मैतिर आउँछ यार, उतिर। फेस्टिभल सिटी तपाईहरुले देख्दै हुनुहुन्छ साथीहरू, IKEA. Hello everyone, welcome back to my channel again. Rashmi Ramesh Shrestha फेरि पनि तपाईहरुको बीचमा उपस्थित भइसकेको छु न्यू भिडियो एन्ड भ्लगको साथमा। I hope तपाईहरु सबैजना आराम कुशल हुनुहुन्छ र म पनि एकदमै आराम कुशल छु। अहिले चाहिँ हामी ड्युटीतिर जाँदैछौँ साथीहरू, कामतिर। यता मेरो साथीले चाहिँ ड्राइभिङ गरिराखेको छ। अहिले चाहिँ हामी यो समाल रोडमा छौँ साथीहरू। अनि गर्मी निकै नै बढिसकेछ। अहिले बाहिरको काम त्यति परेको थिएन र हामी त्यति बाहिर निस्किरहेको थिएनौँ। तर 12-1 बजे 2 बजे त एकदमै खत्रै गर्मी भइसकेछ। गर्मी धेरै चढिसकेको रहेछ। के गर्ने साथीहरू, परदेशी जिन्दगी, काम त गर्नै पर्ने हुन्छ। कतारको यो सुन्दर दृश्य तपाईहरुलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त साथीहरू। सो अब हामी अगाडि बढ्दैछौँ। आजको यात्रा निकै लामो छ अनि आज तपाईहरुलाई म एकदमै खतरा ठाउँमा, एकदमै स्पेसल ठाउँमा लाँदैछु। मैसँग रहनुहोला, स्टे ट्युन। गाइस, म चाहिँ अहिले काम गर्ने डेस्टिनेसनमा आइसकेको छु। अहिले तपाईँहरूले देख्दै हुनुहुन्छ मेरो पछाडि समुद्र। म चाहिँ अहिले समुद्रको किनारमा छु। समुद्रमा पौडी खेल्नु चाहिँ मन लाग्छ, तर के गर्नु साथी, आउँदैन र पो। यो समुद्र चाहिँ रमाइलो जस्तै हो, रमाइलो नै हुन्छ, चिसो चिसो हुन्छ। तर यो हावाले यति यति बनाइदिन्छ कि साथीहरू, पुरै कालो कालो गरेर पनि कालो बनाइदिन्छ। खत्रै हुन्छ, मिर्के मिर्के पुरै बनाइदिएछ यार। सो अब चाहिँ हामी काम गर्नतिर लाग्छौँ साथीहरू। सो साथीहरू हेर्दै गर्नु होला कस्तो लाग्यो तपाईँहरूलाई समुद्रको किनार, समुद्र फेरि पनि म देखाउने छु है त साथीहरू। गाइस, अहिले चाहिँ काम सिद्ध्याएर अब चाहिँ माछा मार्नुको लागि जाँदैछौँ हामी। माछा चाहिँ पर्छ कि पर्दैन हेर्दै गर्नु होला है त साथीहरू। आजको अघि दिन चाहिँ जाउँ भनेको पानी नघटेर यार, पानी एकदमै थियो अनि फेरि काम पनि सिद्धिएन कि। अहिले चाहिँ अनि माछा मार्ने यो के भन्छ सिरो छ प्लास्टिक। माछा चाहिँ पाउँदैन होला, तर त्यो के भन्छ क्र्याब चाहिँ पाउँछ होला कि गङ्गटा। तर मेरो यो मोबाइलको टर्चले देखिन्छ कि देखिँदैन हो, गङ्गटा पनि पाउँछ जस्तो चाहिँ लागेन। फेरि यस्तोमा लुकेर बसेको हुन्छ नि यिनीहरू। यो पानी पनि भर्खर भर्खर मात्रै गएको छ। कस्तो चिप्लो रहेछ यार। माछा त पाउँदैन जस्तो लाग्यो। त्यो पायो भने भ्यागुता अरे गङ्गटा पायो, नत्र पाउँदैन। गङ्गटा पऱ्यो भनेको त यहाँ खोस्टा मात्रै परेछ यार। यस्तोमा त फेरि चाल मारेर हिँड्दा मात्र, नत्र भागिहाल्छ कि कति छिटो। म चाहिँ फेरि यहाँ बोल्दै हिँडिराखेको छु नि त, त्यो भएको कारणले पनि नभेटेको होला जस्तो लाग्यो मलाई। गाइस, यहाँभित्र हेर्नुहोस् त, देख्नुभयो गङ्गटा अनि एउटा माछा।
कुनलाई निकाल्नु पहिले माछा चाहिँ। ए यो गङ्गटा पनि सानो रहेछ यार, म त निकै ठुलो होला भाग भागको। यो फेरि पानी हल्लिएर नि यस्तो तिरिमिरी हुन्छ।
रमेश कितना मिला?
हाँ नहीं मिला यार,
एक भी।
एक मिला था वो छोटा वाला, एक मच्छी मिला था वो भाग गया। आप लोग का मिला?
हम लोग को 6 पीस।
यहाँ गङ्गटा रहेछ कि कस्तो डरायो भने नि झन्डै टोक्यो। यहाँ हेरौँ न, आहा गरेर बसिरहेको छ यार। मैहीतिर आउँछ यार, उतिर कता भाग्यो, कस्तो नलागेको यार।
कल मैं रमेश का थोड़ा मुसादा करता है।
फील इधर और है, और है। अयो दो गया यार। ओ मर गया, मर गया, मर गया। पकड़ो पकड़ो पकड़ो, मर गया।
दूसरा है क्या ना?
रमेश इधर आओ ना।
सबर गर।
दूसरा गया, कैसा निकालेगा?
क्या करता है रमेश?
उधर है, उधर उधर है।
हाँ किधर?
ये पकड़ना अंदर। अब ये डालेंगे, मर गया। पीछे से पकड़ो।
ए
वो मर गया उधर, वही भी मर गया। हम दो दो का मार दिया, इसका भी मार दिया।
हाँ
ए इधर आता है, इधर पकड़ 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 अजीत।
वो देखो, हाँ, वो उधर जाता है।
ये मैंने देखे, ये पकड़ा, ये डालो निकल,
डालो न इधर। हानेको त सिधै मलाई नै अट्याक गर्नु खोज्छ त यार। गङ्गटाले फेरि भेट्यो भने त फेरि छिनाउँछ त।
डालो ना अंदर, डालो ना अंदर।
कहाँ गयो, कस्तो छिटो
ओ बड़ा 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 बड़ा।
ए इतना छोटा यो उधर है। तर खासै ठुल्ठुलो रहेन रहेछ यार, कुनै कुनै त पुरा जोल्ठेर पो बसेको हुन्छ त भाले पोथी। बडा वाला नहीं यार, पहिले पहिले त बहुत बडा बडा मिला था।
ये इसका अंदर, इसका अंदर,
साला
उधर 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 लाइट का साथ देखो।
पैसा निकालेगा ओके चल मारो मारो। हाँ हाँ ओके। यसको एउटा खुट्टा त खुट्टा चुडेर भागेको यार। माछाको त नामै देखिँदैन यार, उयो गङ्गटा मात्रै। त्यो अक्टोपस प्रजातिको भन्दै थिएँ नि मैले, त्यो चाहिँ यस्तो यस्तोमा पाउँछ क्या, हल्का थोरै पानी भएकोमा, अनि पुरा बालुवाभित्र बसेर अलिअलि टाउको देखाएर बसेको हुन्छ क्या। साथीहरू यहाँको दृश्य हेर्नुहोस् है ल, सबैले निकालिसक्यो यो यहाँको ट्रेनहरू। ट्रेन भन्छ कि यहाँ अरबीमा चाहिँ ख्यामा भन्छ। सबै निकालिसक्यो, यहाँ ठाउँ ठाउँ मात्रै छ। उयो ब्लू लाइट बलेको चाहिँ मेरो साउको हो। अलिक परतिरको चाहिँ यहाँको मान्छेहरू बारबिक्यू बनाएर खाँदैछ। ओ अक्टोपस वाला मिलेगा तो दो मिलेगा तो खलास, नहीं मिलता यो भी। हाँ यहाँ हेर्नुहोस् त साथीहरू, हेर्नुभयो यसको व्यवस्था भयो। हेर्नुहोस् त कस्तो खतरा तरिकाले टोक्छ। हेर्नुहोस् यसलाई कस्तो आँ गर्दैछ। कसरी निकाल्नु पर्यो यार।
यो गङ्गटाको बच्चा अरे, गङ्गटाको बच्चा चाहिँ कत्रो यो पोथी रहेछ क्या हो। यति त भयो। सबैभन्दा ठुलो चाहिँ यही अहिले भेटेको है, नत्र त सबै सानो सानो मात्रै। अहिले चाहिँ हामी गाउँबाट फर्किँदैछौँ साथीहरू। अघि चाहिँ समुद्रमा माछा मार्दा मार्दा मेरो मोबाइलको ब्याट्री सिद्धिएर फेरि भिडियो गर्नै पाएन। अहिले चाहिँ नि थोरै चार्ज गरेर फेरि तपाईँहरू सामु जोडिएको छु। अनि हामी चाहिँ अहिले समाल रोडमा छौँ, तपाईँहरूले देख्दै हुनुहुन्छ। गाइज, अहिले चाहिँ म रुममा आएर नुहाइधुवाइ पनि गरिसकेँ। अहिले चाहिँ रातिको 12 बजिसकेको छ। आजको खाना बारबिक्यू आएको छ साथीहरू। ल त साथीहरू, हामी चाहिँ खाना खान लाग्यो। यसलाई चाहिँ भन्दो रहेछ बारबिक्यू। परोठा छ, सलाद अनि खोर्सानीको पेस्ट। यसलाई चाहिँ खै माइनस हो कि प्लस के भन्दो रहेछ। यता मेरो साथीले पनि खाइराखेको छ। सो गाइज, तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो? भिडियो गर्दा गर्दै मेरो मोबाइलको ब्याट्री चाहिँ सिद्धिएर मैले फुल भिडियो गर्न सकिनँ र एक बाटोमा मैले थोरै भिडियो गरेर एकैचोटि रुममा आएर अनि भ्लगलाई एन्ड गर्दैछु। Thank you for watching and do not forget like, comment, share and subscribe. Bye bye.